राहदानी विभागको पार्किङलाई प्रतीक्षालय बनाएको पाइएपछि महानगरले हटायो कुर्सी। भवन निर्माण गर्दा नक्सा पास समेत नगरेको खुलासा। अवैध संरचना हटाउने काठमाडौँ महानगरको अभियान जारी। कोटेश्वर र शङ्खमूल क्षेत्रको अवैध संरचना हटाउने तयारी। जनमत एमालेको पक्षमा आउने वातावरण बनाउन केन्द्रीय सदस्यलाई ओलीको निर्देशन। निर्वाचन निष्पक्ष बनाउनका लागि भूमिका खेल्न आग्रह। महाअभियोग सिफारिस समितिद्वारा प्रधान न्यायाधीश जबरा विरुद्ध प्रमाण भए उपलब्ध गराउन आग्रह। 3 दिनभित्र बुझाउन अनुरोध। निर्वाचनलाई लक्षित गर्दै कंग्रेसद्वारा आजबाट जनताको साथमा कंग्रेस अभियान थालनी। अभियान 3 चरणमा सञ्चालन हुने। लोकतान्त्रिक योद्धा सम्मान राजनीतिज्ञ कमल चित्रकार र वरिष्ठ पत्रकार होमनाथ दाहाललाई प्रदान। दलीय दबावले उपत्यकाका अतिक्रमण हटाउन नसकेको यसकी सचिव झाँक्रीको भनाई। इमान्दार प्रयासहरू सफल हुने उल्लेख। निष्पक्ष निर्वाचनको सुनिश्चितता गर्न सरकारसँग कंग्रेसका नेता सिंहको माग। निष्पक्ष र धाँधली रहित हुनुपर्नेमा जोड। निर्वाचन आयोगले चुनाव चिन्ह गाई नदिएपछि राप्रपा नेपाल अदालत जाने तयारीमा। गाई चिन्ह अद्यावधिक गर्न दिएको निवेदन आयोगले मतलब नगरेको आरोप। पूर्व प्रधानमन्त्री भट्टराईद्वारा काठमाडौँ महानगर प्रमुख शाहको अनाधिकृत संरचना भत्काउने अभियानलाई समर्थन, निरन्तरता दिन आग्रह। एमाले नेता महेश बस्नेतले पोखे काठमाडौँ महानगर प्रमुख शाहमाथि आक्रोश, नमात्तिन सुझाव। धरान नगर प्रमुखको वृक्षारोपण अभियानमा माओवादी अध्यक्ष दाहालको सहभागिता। साम्पाङको कामलाई देशले नै गम्भीरतापूर्वक लिएको भनाई। पर्यटकको हवाई उद्धारका नाममा हुने विकृतिलाई कडाइका साथ नियन्त्रण गर्नुपर्ने पर्यटन मन्त्री श्रेष्ठको भनाई। पर्यटन क्षेत्रमा असर पर्ने उल्लेख। साइबर अपराधको विषयलाई विद्यालयको पाठ्यक्रममा समावेश गर्नुपर्नेमा गृहमन्त्री खाँडको जोड। स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङ वीर अस्पताल भर्ना। स्वास्थ्यमा समस्या आएपछि भर्ना गरिएको जानकारी। आगामी निर्वाचनमा आफ्नो उम्मेदवारी नरहने बागमती प्रदेशका पूर्व मुख्यमन्त्री पौडेलको भनाई। देशले परिवर्तन खोजेको उल्लेख। माओवादीद्वारा कर्णाली प्रदेश सरकारमा सहभागी दुई मन्त्री फिर्ता बोलाइयो। कृष्ण शाह र रातो कामीलाई सरकारमा पठाउने तयारी। एकीकृत समाजवादीले 15 भदौभित्र उम्मेद्वारको नामावली सिफारिस गर्न समय सीमा तोक्यो। यसका नेता खनाल इलाम 1बाट प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार सिफारिस। इलाम 2 का लागि युवा संघका महासचिव सञ्जीव राई हुने। तीजलाई भड्किलो नबनाउन कंग्रेस नेताहरूको आग्रह। संस्कृतिको संरक्षण र निरन्तरता दिनुपर्नेमा जोड। आधारभूत स्वास्थ्य सेवा केन्द्रको प्रस्तावित संगठन संरचना सार्वजनिक। जनसङ्ख्याको आधारका 3 तहमा वर्गीकरण। ललितपुरको एआइटिएम क्याम्पसमा मेयर छात्रवृत्ति अन्तर्गत 2 जना विद्यार्थीले पढ्न पाउने। महानगर प्रमुख महर्जनद्वारा सम्झौता पत्रमा हस्ताक्षर। थाइल्यान्डका राजदूत भरोसाफद्वारा काभ्रेको बौद्ध स्तूपा र चैत्यहरूको अवलोकन। थाइल्यान्डको प्रविधि बनेपाको विकासमा सदुपयोग गर्न चाहेको उल्लेख। भारतका राज्य मन्त्री जनरल विजय कुमार सिंह नेपाल आउने, पूर्वाधार सम्मेलनमा सहभागी हुने जानकारी। बंगलादेशले नेपालबाट 40 देखि 50 मेगावाटसम्म बिजुली लैजाने, सम्बन्धित पक्षबीच त्रिपक्षीय छलफल गर्ने सहमति। बीमा समितिद्वारा लघु बीमा कम्पनीको लाइसेन्स वितरण गर्ने जानकारी। नयाँ कम्पनीको न्यूनतम चुक्ता पुँजी 75 करोड तोकियो। धनगढी उपमहानगरपालिका कार्यालय र वनस्पति अनुसन्धान केन्द्रबीच जग्गाको भोगाधिकारको विषयलाई लिएर विवाद सुरु। परेको निवेदनलाई अख्तियारले पैसा कमाउने माध्यम बनाउने गरेको मध्य प्रदेशका सभामुख यादवको आरोप। समानुपातिक प्रणालीतर्फको दल दर्ता आजबाट सुरु, भदौ 12 गतेसम्म निवेदन दिन सकिने। विद्युत प्राधिकरण र सशस्त्र प्रहरी बीच विद्युतीय सवारी चार्जिङ स्टेसन निर्माण सम्बन्धी सम्झौता, ग्यासको खपत घटाउँदै लैजाने उद्देश्य। दक्षिण कोरियामा उत्पादनतर्फ तोकिए भन्दा बढी नेपालीले रोजगारी पाउने, 8000 नेपालीलाई भाषा परीक्षामा उत्तीर्ण गराउने तयारी। रोजगारीको सिलसिलामा मृत्यु भएकाको परिवारलाई 2 अर्ब 41 करोड रुपैयाँ भन्दा बढी प्रदान, आर्थिक सहायता गरिएको वैदेशिक रोजगार बोर्डद्वारा जानकारी। महोत्तरीकी निहारिका सिंह राजपुतलाई मध्य प्रदेश सरकारद्वारा आर्थिक सहयोग गर्ने निर्णय, 5 लाख रुपैयाँ सहयोग गर्ने जानकारी। दशैंका लागि 3000 खसी तथा च्याङ्रा ल्याउने सरकारको योजना, घटस्थापनादेखि राजधानीमा बिक्री वितरण सुरु गरिने। मुगुको खाद्य गोदाममा चामल सकिएपछि बिक्री वितरण बन्द, चालु आर्थिक वर्षमा ढुवानी ठेक्का स्वीकृत नभएपछि समस्या। पाँचथरको कुमायक सावा खोलाको विवाद टुङ्गियो, निर्माण पक्ष र जग्गादाताहरूबीच सहमति। त्रिवीमा नेवी संघले गरेको तालाबन्दीको विरोधमा अनेरा सब्युद्वारा प्रदर्शन, ताला खोल्न चेतावनी। पैँचो पसलद्वारा उत्पादित नेपाली ब्रान्डका वस्तु अमेरिकामा निर्यात हुने, अमेरिकामा रहेका नेपालीहरूले पैँचोको उत्पादनहरूलाई मन पराउने अपेक्षा। मोरङमा ठूलो मात्रामा भन्सार छलीको सामग्री बरामद, 48 वर्षका इन्द्रदेव राजवंशी प्रहरीको नियन्त्रणमा। महोत्तरीबाट नेपाल र भारतको 10 गजा क्षेत्रबाट 60 बोरा चिनी बरामद, बरामद गरिएको चिनी मुल्क भन्सार कार्यालयमा बुझाइयो। मोरङमा करेन्ट लागेर एकजनाको मृत्यु, मृत्यु हुनेमा 55 वर्षीय लालबिहारी कामत। कञ्चनपुरको चौराहाका खेमराज भट्टकी छोरी मृत फेला, 2 वर्षीय मानुषी भट्ट फेला परेको जानकारी। कपिलवस्तुमा अज्ञात समूहको गोली लागि एकजना घाइते, घाइते हुनेमा घुरुहु पासी। नेपालमा पछिल्लो 24 घण्टामा थप 324 जनामा कोरोना संक्रमण पुष्टि, एकजनाको मृत्यु। साउदी अरेबियाद्वारा पाकिस्तानमा 1 अर्ब अमेरिकी डलर लगानी गर्ने घोषणा, खस्कदो आर्थिक अवस्थामा सुधार ल्याउने भनाई। रुसका राष्ट्रपति पुटिनद्वारा सशस्त्र फौजको संख्या थप्ने आदेशमा हस्ताक्षर, 1,37,000 नयाँ सैनिक थपिने। तालिबानद्वारा अल कायदाका पूर्व प्रमुख अल जवाहिरीको शव अझै फेला नपरेको जानकारी, अनुसन्धान जारी। चीनको बेजिङमा एकजना व्यक्तिमा कोरोना संक्रमण देखिएपछि लकडाउनको घोषणा, घरबाट बाहिर ननिस्कन आदेश। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको घरमा एफबीआईले गरेको छापा सम्बन्धी अख्तियारनामा सार्वजनिक गर्न संघीय अदालतको निर्देशन। पाकिस्तानमा बाढी र पहिरोमा परी 900 जनाको मृत्यु, 1300 भन्दा बढी घाइते। श्रीलङ्काका पूर्व राष्ट्रपति राजपक्षे स्वदेश फर्कने तयारीमा, निर्वासनमा रहेका राजपक्षे सेप्टेम्बर 2 वा 3 मा फर्कने सम्भावना। अमेरिका र चीनद्वारा एकअर्काका एयरलाइन्सले गर्ने उडानलाई आफ्नो देशमा प्रतिबन्ध, प्रतिबन्ध सेप्टेम्बर 5 देखि 28 सम्म लागू हुने। भारतको नयाँ दिल्ली नजिकै निर्माण गरिएका सबैभन्दा अग्ला दुईवटा टावर आगामी हप्ता भत्काइने, आचार संहिता उल्लङ्घन गरी निर्माण गरेको ठहर। विश्व गम्भीर परमाणु प्लान्ट दुर्घटनाबाट जोगिएको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई, ब्याकअप विद्युतका कारण दुर्घटना टार्न सकिएको उल्लेख। जापानका पूर्व प्रधानमन्त्रीको सुरक्षामा कमजोरी रहेको प्रहरी प्रमुखद्वारा स्वीकार, कमजोरीको जिम्मा लिँदै प्रहरी प्रमुखद्वारा राजीनामा दिने घोषणा। एप्पलद्वारा आइफोन 14 23 भदौमा सार्वजनिक गर्ने तयारी। फिफाको पछिल्लो वरीयतामा नेपाल यथावत, नेपाल 176औं स्थानमा रहेको उल्लेख। युइएफद्वारा च्याम्पियन्स लिग फुटबलको समूह चरणको ड्र सार्वजनिक, बार्सिलोना र बायर्न म्युनिक एकै समूहमा। युइएफए प्लेयर अफ the इयरको अवार्ड रियल मड्रिडका फरवार्ड बेन्जिमालाई प्रदान।
सर्बियन खेलाडी जोकोभिचले युएस ओपन गुमाउने सम्भावना। ट्विटर मार्फत युएस ओपनका लागि न्युयोर्क भ्रमण गर्न नसक्ने जानकारी।